डुबा हेर्नुहोस्, माथिबाट पुरा बाढी आएको छ। अब यसो डुबाइसकेपछि अब हेर्नु त, यो बाटो पुरै है, यो बाटोमा अब सरकारले किन ढल नबनाएको भनौँ कि अब बाटो बनाउनु ढल नबनाएको भनौँ। डुबाएछ गाँठे, आम्मामा, त्यो टाढो त पुरै डुबाइसकेछ। यतातिर पुरै घरहरू पनि खोलाको छेउमा बनाउ।
घरभित्रै बत्ती बालेर हेर्दैछ नि त।
त्यो मान्छे तर यताबाट निस्क्यो भने निस्किन सक्छ, हेरिरहेको छ ऊ यहाँनिर।
मान्छे छन्।
ल है त, ल यो साइडको यति देखायो भने म अब अर्कोतिरको पनि म तपाईँले देखाउने नै छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि घर पुरै, यो घर त डुबेकै छ। पानी ठाउँ चाहिँ यो हो, पानी पग्ने ठाउँ चाहिँ यता नभएर उतापट्टिबाट यो साइडबाट पुरा गएको छ है। यता ए पुरा है त, ल है त। अब काठमाडौँको बाढी पहिरो भनेको यस्तै छ। ल यो साइडमा भने चाहिँ बाढी हेर्नेको लाइन हेर्नुपर्छ यहाँ। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो चाहिँ एकदमै खतरा बवाला हुनेवाला छ है त। सबै ठाउँमा आज मनसुन छ, पानी परेको छ, असारको महिना हो। असारको महिनामा पानी नपरे कहिले परोस् त होइन। आज चाहिँ एकदमै पानी कता कता बगिरहेको छ, त्यो कुरा चाहिँ म देखाउन गइरहेको छु। आज चाहिँ म ठ्याक्कै कहाँ छु भन्दाखेरि यो ललितपुर र भक्तपुरको सिमानामा म ठ्याक्कै आइपुगेको छु। यो ठाउँको कुराहरू चाहिँ म देखाउने छु त। यो ठाउँलाई चाहिँ के भन्छ? सिरुटार होइन?
सिरुटार र
सिरुटार र चाङ्गाथलीको लुबुको नजिकको सिमानामा छु है त।
लुबुको छेउमा।
यो ठाउँको कुराहरू चाहिँ म देखाउने छु। यहाँ पानी परेर यस्तो बिजोग बनाएको छ है। यी म छाता राखेको छु, हामी दुईजना छौँ है त। ल ल हेर्नुहोस्, अब तराई भनौँ कि के भनौँ, यहाँ काठमाडौँ पनि पानी परिसक्यो, यसरी डुबाउँछ। यहाँनिर पुरा डुबाएर बिजोगै बिजोग बनाइसकेको छ। यहाँनिर यसरी गइरहेको तपाईँले देख्न सक्नुहुन्छ। बाढी यति साह्रो बढेको छ है, केही बिजोग छ। हेर्नुहोस् त यतापट्टि यो साइडमा पुरै डुबाउ डुबाउ, हेर्नुहोस् माथिबाट पुरा बाढी आएको छ। अब यसो डुबाइसकेपछि अब हेर्नु त, यो बाटो पुरै है, यो बाटोमा अब सरकारले किन ढल नबनाएको भनौँ कि अब बाटो बनाउनु ढल नबनाएको भनौँ। हेर्नुहोस् त यहाँ यसरी
ढल बनाएको, ढल बनाएको पानी ठुलो भएको।
ल हेर्नुहोस्, ए ढल त छ है, ढल छ है, ढल भएर पानी यसरी गइरहेको छ।
ढल त यहीँ छ नि।
हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू, यो यस्तो छ, यसरी यति धेरै पानी परेको छ है। अब यो साइडमा हेर्नुहोस् त, अब यता चाहिँ पुरै के भनौँ, यो घर छ, यो पानी जाने ठाउँ नै छैन क्या। अनि यो पानी जाने ठाउँ नभइसकेपछि यसरी अब घरहरूले नपुरेर यो खेतहरूमा यसरी नभरेर अब के चाहिँ होस् त होइन। यी हेर्नुहोस् त, ल हेर्नुहोस्, यसरी छ्याङ छ्याङती यस्तो मजाले आमामामामा बगाउँछ के हो, खेलेर आयो है गाँठे, ए चरेको यस्तो डर तलमा पनि हट।
लिएर आए।
ल है यो तर्दैछ है हामी यहाँ, यस्तो खतरा बगिराखेको छ पानी, बिस्तारै बिस्तारै।
बगाउँछ है, बगाउँछ।
ए यो साइडतिर पुरै हेर्नुहोस्, अब यो यहाँको पानी खास जाने ठाउँ नै छैन के, त्यही भएर यो माथिबाट आएको पुरै यस्तो छ है त। ल अस्तिको चाहिँ गोदावरी खोलाको थियो, आज यो सिरुटारको छेउमा भक्तपुर र ललितपुरको सिमानामा म छु। यहाँबाट पनि म तरेर आइसकेँ। यतातिर पुरा है यो खेतहरू पुरै डुबान भइरहेको छ। ल यहाँ त बाटै छैन, खास त्यो अघिको पानी उतापट्टिको पानी चाहिँ यहाँबाट बग्नुपर्ने हो। अब खोलालाई यसरी सानो बनाएका छन्। यहाँ त यहाँ स्वात्तै पसिगइन्छ त, यहाँ त गहिरो छैन,
यहाँबाट खस्यो भने त
यहाँ झऱ्यो भने त गइयो त। ल यो खास पानी पक्ने ठाउँ चाहिँ यो हो, पानी पक्ने ठाउँ चाहिँ यता नभएर उतापट्टिबाट यो साइडबाट पुरा गएको छ है यतातिर।
यस्तो
आहा चिप्लिनु होला है फेरि, यहाँ चाहिँ एकदमै धराप छ ठाउँ, यहाँबाट तलतिर झऱ्यो भने त यहाँ चाहिँ गइयो त हौ। ल है बिस्तारै बिस्तारै, आम्मामामामामा। यहाँ त फेरि एकदमै गहिरो छ यो साइडतिर, पानी नपर्दाखेरि एकदमै गहिरो थियो। अब यहाँनिर बाटो चाल पाइएन भने त गाँठे गयो त, म गाँठे चिप्लिँदिनँ कता, यही सिधा हो, डर लाग्छ यार यहाँनिर त। हट। ल हेर्नुहोस्, म यसरी तर्दैछु है गाइसहरू। कता हो गाँठे, मलाई हेर्नु है यहाँ, म गएँ भने त सामान पुरा नि यार। हट। कता हो गाँठे?
बल्ल तरियो। ल यहाँनिर चाहिँ यतापट्टि गएर छ कि यहाँनिर बिचमा अलिकति ढल के भन्छ नि त्यो पानी बग्ने बनाइदिएको थियो, त्यो पनि पुरा भरेर है। त्यही भएर मलाई चाहिँ तर्ने एकदमै डर लाग्यो। यहाँ परतिर सब यस्तो खोला बारिसकेपछि घरतिर नपसेर कहाँ चाहिँ जाएको त। ल ल त्यतातिरको ठाउँ पनि म तरेर आइसकेँ। अब म यहाँदेखि अब उतातिर पनि जान्छु, उतातिर पनि के कसो रहेछ है त, त्यो सबै कुरा चाहिँ म देखाउने छु। मसँगै रहँदै गर्नुहोला। आजको भिडियो चाहिँ अब कस्तो हुन्छ के हुन्छ, एकदमै बर्खाको सिजन भनौँ है, असारको बेला हो, पानी जतातता परिरहेको छ। अब परतिर कुरा पनि म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म यो भक्तपुरको सिरुटारमा ललितपुर छोडेर म आइसकेको छु। यहाँको सबै कुरा चाहिँ म देखाउने छु है त। आइज न लु, म तान्छु तँलाई।
मलाई डर लागिसक्यो। अहिले त पनि लड्नुहुन्छ क्या, मलाई डर लागिसक्यो।
यहीँ जा, यहाँ ल है केटोले, म बिस्तारै छ बिस्तारै। तर केटो तर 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 ल ल हो। ल है गाइसहरू, यहाँ ए काठमाडौँमा धान यस्तो बर्खाको समयमा यसो रोपाइँ हुँदैछ। अब डुबान पनि त्यत्तिकै छ। ल हेर्नुहोस् त गाइसहरू, यस्तो मजाले यहाँ धान रोपाइँ हुँदैछ है त। चाहिँ ठ्याक्कै
छिमेको हनुमन्ते खोला पुग्यो।
यो ठिमीको हनुमन्ते खोलामा यसरी बाढ आएको छ। माथि एकदमै धेरै ठुलो छ, यहाँनिर चाहिँ चस्स मात्रै है त।
यो घर पनि डुबाएको छ, यतापट्टि चाहिँ।
ल यस पुरा उतापट्टि घर पनि डुबाएको छ, यतापट्टि घर पनि डुबाएको छ। यहाँ रमिता हेर्ने ऊ यहाँ जतलु है, बाढी यसरी आएको छ। यहाँ रमिता हेर्नेको यहाँ हेर्नुपर्छ। ल जाउँ जाउँ जाउँ।
उहीँ आएछ त, तलै आएछ त।
ए पुरै यहाँसम्म आएछ त।
यो त तल
ल ऊ यहाँ तर त मजाले भिजाएको छ नि त। गाईबस्तुको बिजोग यहाँ। आम्मामामामामा, असारको यहाँ धान रोप्ने ठाउँमा त खतमै पार्छ। यहाँ रमिता हेर्नेको भिड हेर्नुपर्छ। ल ल बिजोगै बनाएछ है यता त है। यो चाहिँ ठिमी है, ठिमी है नि त यो के भन्छ, हनुमन्ते खोला, हनुमन्ते खोला ल हनुमानै
हनुमानको खोला पो यो छिमेकै छेउमा।
ठिमीको छेउमा है त। ल ल गाइसहरू, यसरी काठमाडौँमा डुबाउँछ। ल अब अर्को ठाउँतिर हामी जान्छौँ है त। कस्तो रहेछ त्यो ठाउँ पनि पक्कै पनि म देखाउने नै छु। ल है, यो चाहिँ हनुमन्ते खोला हो। यो हनुमन्ते खोला बौला र पुरा यो असार लागेको यी चारैतिर यसरी डुबाउ गराएको चाहिँ घर पुरै डुबाएको यहाँ मासतिर देख्न सकिन्छ। अनि यतातिर घर पुरै यस्तो दामी गरी डुबाएको छ कि चट्ट लाएर। ल यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, यो काठमाडौँमा यो वर्षा कारणले गर्दा यसरी एकदमै बढेको छ। यो ठाउँ चाहिँ हनुमन्ते खोला हो। यो कौशलटारको नजिकैको खोला। यहाँ मासतिर तपाईँले देख्न सक्नुहुन्छ पुरा यहाँ डुबाइसकेको छ। यहाँ मासतिर पनि गएको थियौँ, त्यतातिर पनि पुरै डुबाइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै बढेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो खोलालाई हेर्ने मानिसहरूको भिड रमिता है यसरी छ। यति धेरै मान्छेहरू यिनीहरू क्यामेरा खिच्नेदेखि लिएर ए पुरा है त। ल है त, अब काठमाडौँको बाढी पहिरो भनेको यस्तै छ। ल ल है, यो कौशलटारको पुल हो। कौशलटारको पुलमा यहाँ भिडहरू। आम्मामामा, यताबाट छ त खतरा त। ल ल हनुमन्ते खोला, हनुमान चाहिँ पहिलेको छ। यतातिर पुरा डुबाउ। ल है, यतातिर पुरा यो टावरहरू डुबाइसकेको छ। यहाँ तलतिर त घर पनि डुबाइसकेको छ क्या हो। ल यतापट्टि कस्तो मजाले डुबाएछ यहाँ चाहिँ। आम्मामा, त्यो टावर त पुरै डुबाइसकेको छ। यतातिर पुरै घरहरू पनि खोलाको छेउमा बनाउ। ल गाइसहरू यहाँनिर ए एकछिन एकछिन, ल हेर्नुहोस् है, यतातिर यसरी डुबाएको छ पुरै। यो हनुमानले खोलाले हनुमान झैँ फुलेको छ।
छाता ओढेर बसिरहनु तर्नु नसकेर।
ल हेर्नुहोस् यहाँनिर मान्छे बिजोग ऊ छाता ओढेर बिचमा बसिरहेको छन्। यस्तो यस्तो बिजोग छ, के गर्नु है। र रोग भनौँ कि बाध्यता भनौँ खोला परेपछि। ल जाउँ भन नि त। ल गाइसहरू, यसरी अब खोलाको भ्रमण हुँदैछ। आज यहाँ कता कता बाढी झरे परेछ, कता कता के के हुँदैछ त्यो हेर्नको लागि हामी दुईजना चाहिँ यसरी चट्ट हिँड्दैछ है त। के गर्नु, रमाइलो छ जिन्दगी यार। ल खोलाको छेउमा धेरै मान्छेहरू पनि छन्, चट्ट लाएर यसरी हिँडेको छ। ल यहाँ त यसरी त अब कसरी जाने त?
अब चट्ट भयो, अब जानै नसकिने रहेछ, अब फर्किने के जाने।
जान्छ जाँदैन र? जान्छ जान्छ। बाटो छैन र? उता बाटो छ, बाइक जाँदैन?
मान्छे त जाँदैन, बाइक त जाँदैन होला हजुर।
ए बाटै रहन्छ नि, तपाईँले कता लिएको यार यो?
हेत्तेरी।
फेरि खोलाले बगाएर लिएर जाला, नजानुहोस्, फर्किनुहोस्।
ल तपाईँ कुरा मानिहाल्नु पर्छ त्यसमा।
फर्कौँ फर्कौँ। ए कता हिँडाएको हिँडाएको यहाँ।
हेत्तेरी।
ल खोला हेर्नेको भिड, खोला बढेर कसलाई के यहाँ ऊ खोला यति धेरै बढेछ भन्दैछन् है यहाँ।
अहिले आएर बगाउला भनेर हेरिरहेको छु।
आकाश हेर्नुपर्छ यहाँ, त्यो खोला यति धेरै बढेको छ है। अब यहाँ माथितिर पनि एकछिनपछि आइपुग्छ।
रातभरि
ल गाइजहरू यसरी डुबेको छ है, यी घरहरू पुरै स्वाट्टै डुबेको छ। ल जाउँ। ल गाइजहरू यो खोलाको बाटो अनि खोलाको बाटो नछोडेपछि यस्तै हो।
यो घरै डुब्यो मान्छे।
हेर्नु त यी घरै डुबेको छ। अब खोलाको चाहिँ यति सानो बनाएपछि खोला अनि बारीमा नपसेर कहाँ पसोस् त? ल तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ यो घर हो, यो घरको उत्तापट्टि पनि पानी पुरै छ। यो खोलाको छेउमै घर बनाएको छ।
वाले यस्तो लाग्यो, वाले यस्तो
अब खोलाको बाटो भने चाहिँ यति सानो हेर्नुहोस् त, यस्तो बनाएपछि घर नडुबेपछि के चाहिँ डुबोस् त? खोला सब पाखातिर गएको छ। ल यतापट्टि पनि यस्तै भएको छ। ल गाइसहरू खोलालाई छेकेपछि यस्तै हो होइन। यी पुरै खोला बाहिर निस्किएपछि बिगार नगरे के चाहिँ गर्छ? त्यो मकै ढालेको छ यतातिर पुरा। ल गाइसहरू यस्तै छ आजको भिडियो। हामीले चाहिँ यसरी हिँडिराखेका छौँ गाइसहरू, हेर्नुहोस् ल है ड्राइभर।
त्यहाँ रुख ढालिसक्यो,
अनि यहाँ रुखै ढालेछ खोलाले, हेर्नुहोस् त।
खोलाले रुखै ढालिसक्यो।
ल यी खोलाले रुखै ढालेछ यहाँ। अब अर्काको बाटो भत्काएपछि बिगार गर्दैन त अनि। यो उतापट्टि सानो गाउँ हो, यहाँको सबै कुरा चाहिँ म देखाउँदैछु त। यहाँ बाढीले यहाँ ध्वस्तै बनाएको छ है त। अनि यो भिडियो हेरिसकेपछि कृपया तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट गर्न भने चाहिँ नबिर्सिनुहोस् है त। ल तपाईँलाई म अपडेट गराउँदैछु। ल है म नजिक गएर अझै म तलतिर जाँदैछु। यहाँ नजिक गएर चाहिँ म यहाँको सबै कुरा चाहिँ देखाउनेछु। यहाँ वर्षाको कारणले गर्दा कति चाहिँ डुबाउ भएछ त, यतातिर कति क्षति गरेको छ, क्षति त एकदमै गरेको छ। यहाँ माथितिर हेर्दाखेरि, यहाँ तलतिर हेर्दाखेरि एकदमै धेरै धेरै गरेको छ। किनकि यो खोलालाई नै अब मिचेर सबै यो प्लटिङले गर्दा होला सबै खोला नै मिचिसक्यो। क्षति बिगार नगरे चाहिँ के चाहिँ गर्छ त होइन। ल हेर्नुहोस् म खोलाको नजिकै पुगिसकेँ। ल यतातिर आम्मामा हेर्नुहोस्। ल गाइसहरू ल है तपाईँलाई म झन् नजिकै गएर देखाउँदैछु। यहाँ एकदमै अँध्यारो अँध्यारो पनि भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। खोलाको बाटो भनेको उता हो, यतातिर पुरा। ल यी यसरी आएको छ हेर्नुहोस् त। खोलाको बाटो एकातिर, खोला बग्यो अर्कोतिर। ल त हेर्नुहोस् त यहाँ बाढी कसरी आएको रहेछ त। यो पुरा यो खोलाको बाटो नै होइन, यो खोलाको बाटो नै होइन, तर खोला चाहिँ यी यसरी अर्कोतिर बगेको छ। खोलाको बाटो भनेको ऊ यहाँ हो, यो वाल छ नि, यो वालको साइडबाट हो, तर यतातिर खोला पुरा बौलायो, खोला बौलायो। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ खोला बौलाएको है। खोला बौला कि मान्छे बौलाएको हो म कुरा बुझ्दिनँ। अब मान्छे पनि बौलाएको होला नि होइन। किन चाहिँ मान्छे बौलाएको भन्यो भने मैले यो खोलाको बाटो खोलाले छोडिदिनु पर्ने, खोला बाढिसकेपछि अर्कोतिर गएको हो, त्यही भएर मान्छे बौलाए। खोला त अब त्यतिकै पनि बौलाइहाल्यो होइन। ल ल गाइजहरू यी पानी पराएको छ, म चाहिँ छाता ओढेर चट्ट। यो रहर हो मेरो, बाध्य त होइन, रहर हो। मलाई पनि कता कता पानी परेछ अनि कता कता खोला बढेछ, कता कता क्षति भएछ, त्यो मलाई पनि हेर्नु मन लाग्छ। त्यही भएर म पनि हिँड्छु, तपाईँलाई पनि देखाउँछु। मेरो पछाडि त्यसरी बगिरहेको छ। यो यतातिर चाहिँ यो चाङ्गाथली हो, यतापट्टि माथितिर घरहरू यसरी चट्ट बनाएको, तलतिर चट्ट खोला यस्तो दामी गरी है बौलाएको छ। खोला बाढी यसरी आइरहेको छ। यो पारिपट्टिको फेरि सानो गाउँ हो, सानो गाउँ खै के के भन्छ है, यो ठाउँ हो होइन। ल बाढीले अब यसरी क्षति गरेको त नभनौँ, धानहरू लगेको हो, मकैबारीहरू ढालेको हो, घरतिर छिरेको हो, क्षति गरेको छैन।
यसलाई क्षति भन्नु मिल्दैन होला होइन। ल हेर्नुहोस् त, यतातिर पुरै यस्तो छ है त। ल ल साथीहरू है गाइसहरू हेर्नुहोस् है, यो तराई होइन, यो काठमाडौँ हो। यति साह्रो क्षति गरेको छ, यति साह्रो बढेको छ बाढी। ल है त, ल यो साइडको यति देखाएँ भने म अब अर्कोतिरको पनि म तपाईँलाई देखाउने नै छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि घर पुरै, यो घर त डुबेकै छ, यो घरमा चाहिँ पानी पुरा छिरिसकेको छ। यो साइडको यतापट्टि पनि म तपाईँलाई देखाउन गइरहेको छु है त, यतापट्टिको पनि म तपाईँलाई देखाउने छु पुरै। यसका बाजे लु जाते हेर्नुहोस् त, आमामामा, आमामा, यो चाहिँ धान हो है, धान। धानलाई पनि के गरेछ त अनि? यी खोला कुन चाहिँ खोलाको बाटो यहाँ चिनिँदैन है, कताबाट बोक्नुपर्ने खोला हो, खोइ कतातिर बगेछ बगेछ। लु यी यो धान हो, धान पनि खतमै पार्यो हौ, खतमै पार्यो। यो धान हो हेर्नुहोस् त, ल हेर्नुहोस्, आमामामामामा, ओ के भन्नु यो है, सम्म परेको छ यो। ट्याक्कै तपाईँलाई मैले देखाइरहेको छु, म चाङ्गाथलीमा बसेर यो खोला देखाइराखेको छु है त। ल ल हेर्नुहोस् गाइसहरू, यस्तै छ वर्षा, यसलाई भन्छ वर्षा। अनि म चाहिँ छाता समाएर यसरी बसिरहेको छु। ल तपाईँलाई कस्तो लागिरहेछ भिडियो त्यस्तै भन्नु होला। ल यो साइडमा भने चाहिँ बाढी हेर्नेको लाइन हेर्नुपर्छ। यहाँ बाढी पनि त्यस्तै आइराखेको छ तलबाट। ल है त, ल यहाँ बाढी हेर्नेको लाइन तल नि। आम्मामामा, आम्मामा, यहाँ त माथितिर पुरै आएछ त है। ल ल यतातिर त पुरै डुबाएछ। ल आम्मामा, यता त जसले पो आएछ त है। आम्मा।
हेर्दा हेरै
ल है, यतातिर चाहिँ निकै मजाले डुबाएछ है त। यो पहाडी सानो गाउँ, यतापट्टि चाङ्गाथली, यतातिर त पुरै
अहिलेको खोला र यो खोलामा के फरक हो?
यतातिर चाहिँ डुबाएछ है। ल त्यहाँनिर चाहिँ एउटा ल के हो, घरभित्र रहेछ त्यो मान्छे त,
मान्छे त घरभित्रै बत्ती बालेर हेर्दैछ नि त।
त्यो मान्छे तर यताबाट निस्क्यो भने निस्किन सक्छ, हेरिरहेको छ ऊ यहाँनिर।
मान्छे
यता पुरा यता बिजोकै बनाएछ हो, हुन त खोला सबै थुनेछ है। ल उतातिर पनि पुरै डुबेछ, यो साइडमा पनि ल त्यहाँसम्म पुगेछ। आमामामामा, के बिजोग हो गाँठी यो, खोलाले त अनि सखापै गरेछ त। ल अझै पनि पानी चाहिँ पर्छ होला। यता मुनितिर पुरै डुबाएर खतमै पार्यो, तराईभन्दा पनि यो कम छैन। जाउँ है। ल म चाहिँ छाता ओढेर यसरी बसिरहेको छु है।
अहिलेको खोला र
छाता लगाएर यहाँ माथितिर पनि हेर्नेहरूको भिड हेर्नुपर्छ नि, खोला हेर्नेहरू।
अहिलेको खोला चाहिँ कुन चाहिँ हो?
यही खोला अघि हामी तलतिर हेरेको, ऊ यहाँ तल, त्यो चाहिँ अलिक चाङ्गाथली तलतिर हो होइन, यो चाहिँ अलिक माथितिर हो, यो चाहिँ सानो गाउँको नजिक हो। ल यतातिर चाहिँ पुरै खोला हेर्नेहरूको भिड। जाउँ ल।